त्यहीबाट झुट बोल्यौँ। अनि बुवाले भन्नुहुन्छ बच्चालाई, हेर बाबु झुट बोल्नु हुँदैन, अस्ति किन झुट बोलिस्? बाबाले बच्चालाई भन्नुहुन्छ। त्यसपछि बाबा अफिस जानलाई अथवा कहीँ जानलाई कपडा लाउँदै गरेको बेला फोन आउँछ, कहाँ हुनुहुन्छ खोइ आइपुग्नु भएन भनेर साथीले कसैले सोध्छ। त्यतिखेर होइन होइन म लोधोमा आइपुगेँ भन्नुहुन्छ उहाँले फोनमा, तर यहाँ लुगा लगाइराखेको त्यही बच्चाले देख्छ होइन। हिजो डाँट्ने बाउले, हिजो गाली गर्ने बाबाले आज झुट बोलिराखेको छ। अनि यो संस्कार, यो संस्कृति घरभित्रैबाट सुरु भएको छ, स्कुल कलेजबाटै सुरु भएको छ। यसलाई तपाईँ र मैले चेन्ज गर्ने हो। तपाईँ र मैले बिस्तारै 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 त्यो जेनेरेसन जन्माउने हो, त्यो जुन जेनेरेसनले एक दिन चेन्ज गर्छ। तपाईँ र मैले आजै गर्न नसकौँला, तर त्यो चेन्ज गर्नुको लागि के के चेन्ज हुनुपर्छ म यतातिर जान चाहन्छु। ओके, उपस्थित सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। Good morning DXN. Okay, हामी सफल बन्न चाहन्छौँ सबैजना, हो कि होइन? हामी सफल बन्न पनि चाहन्छौँ, आफ्ना सन्तानलाई सफल बनाउन पनि चाहन्छौँ, हो कि होइन? हो नि। म अलिकति फेमिलियर भएर दिल खोलेर है आजको प्रोग्राम चाहिँ दिल खोलेर हजुरहरूले पनि भनिदिनु होला मैले सोधेको बेला है। हामी सफल बन्न चाहन्छौँ र हाम्रा सन्तानलाई सफल बनाउन चाहन्छौँ। त्यहाँ एकजना मान्छे सिँढीमा चढ्दै गरेको पनि तपाईँहरूले देखिरहनु भएको छ। सफल बनेपछि उकालै गइँदो रहेछ नि, होइन? ठिकै हो त, होइन र? त्यो एउटा सङ्केत हो माथि लाग्दै गरेको। ठिक छ, त्यो सिँढीको पनि अर्थ छ। यदि तपाईँ र म वास्तवमा सफल बन्ने हो भने हामीले यो पाँचवटा फर्मुलालाई जान्न, अभ्यास गर्न जरुरी छ। यो पाँचवटा फर्मुला मैले धेरै ठाउँमा कलेज पढ्ने स्टुडेन्टहरूलाई सोधेको छु। म विभिन्न तह तबकाका भाइ बहिनीहरूलाई मैले जानेको कुराहरू सेयर गर्छु। यस्तै प्रोग्रामहरू हुन्छ, त्यतिखेर मैले सोध्ने गर्छु। धेरै धेरै कलेजको स्टुडेन्टहरूलाई मैले सोध्ने गरेँ, अनि बुढापाकाहरूलाई पनि सोधेँ, मेरो एजको लागि सोधेँ। यो सफलता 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 भनिन्छ, ए सरी स्वतन्त्रता भनेको के हो भनेर सोधेँ मैले। स्वतन्त्रता भनेको के हो, फ्रिडम भनेको के हो भनेर सोद्धाखेरि उहाँहरूले चाहिँ जान मन लागेको ठाउँमा जान पाइयोस्, खान मन लागेको चिज खान पाइयोस्, गर्न मन लागेको चिज गर्न पाइयोस्, हेर्न मन लागेको चिज हेर्न पाइयोस्, कसैले पनि अधीनमा नराखोस्, यही हो स्वतन्त्रता भनेर जवाफ दिनुभयो लगभग 99%ले। तपाईँहरूलाई त्यस्तै लाग्छ? हो नि, हो नि, हो कि होइन? हो, यहीँनिर हामी चुक्यौँ, यहीँ चुक्यौँ। पैसा भयो भने जन्म दिने आमा बाहेक सबै किन्न पाइन्छ भनिन्छ नि, यो कुरा हो कि होइन? हो कि होइन? हो, यहीँनिर हामी चुक्यौँ। हेर्नुहोस्, हामी यहीँ चुक्यौँ। यस्ता धेरै कुराहरू छन् जसले तपाईँ र मलाई लङ्गडो एजुकेटेड बनायो, लङ्गडो अपूर्ण शिक्षित बनायो। पैसा भयो भने जन्म दिने आमा बाहेक सबै किन्न पाइन्छ भनेर हामीले के गर्यौँ भने जन्म दिने आमा त पाइँदैन, अरू त पाइहाल्छ। अनि जन्म दिने आमालाई चाहिँ जाडो महिना लाग्दा स्वेटर किन्यौँ, होइन, जुत्ता किनिदिउँ, आमालाई खानेकुराहरू राम्रो राम्रो लगिदिउँ, माया गर्नु पर्यो नि त, किनकि जन्म दिने आमा बाहेक पैसाले सब पाइन्छ, आमा पाइँदैन। आमालाई के गर्नु थाल्यौँ? जोगायौँ, तर आफू चाहिँ चुरोट तान्दै फोक्सो भयौँ, होइन? होइन, आफू चाहिँ कोक फेन्टा स्ट्यान्डर्ड पेय पदार्थ भन्दै खाँदै पाचन प्रणाली नै खत्तम बनाएर टोइलेटमा जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, आए आए जस्तो पनि गर्छ, फेरि होस् होस्, होइन भन्नु त। यो भयो भने जन्म दिने आमा बाहेक सब पाइँदो रहेछ, स्वास्थ्य पाइन्छ। हो, पैसा भयो भने जन्म दिने आमा मात्रै होइन, स्वास्थ्य पनि पाइँदैन भनिदिएको भए नि त्यतिखेर हामी के गर्थ्यौँ? स्वास्थ्यलाई पनि, आफ्नो हेल्थलाई पनि आमालाई जस्तै के गर्थ्यौँ? प्रेम गर्थ्यौँ। अनि हामी के हुन्थ्यौँ? सधैँ वीर गोर्खालीका सन्तान वास्तवमै हुन्थ्यौँ, स्ट्रङ हुन्थ्यौँ। तर बिजनेसम्यानहरूले बिजनेस गरे, तपाईँ र मलाई यस्तो रणहुल्लामा पारिदिए अनि त्यसको शिकार आज हामी बनेका छौँ। म बिस्तारै तपाईँहरूलाई यो खाता खोल्दै जाउँला। यदि स्वास्थ्य स्वतन्त्र हुन सक्यौँ, आर्थिक स्वतन्त्र हुन सक्यौँ, नैतिक स्वतन्त्र हुन सक्यौँ र समय स्वतन्त्रता हामीमा रह्यो भने हामी 100% सक्सेस बन्न सक्छौँ। नत्र लङ्गडो सक्सेस, अपूर्ण सक्सेस, त्यसलाई अनसक्सेस नै भनिन्छ। हामी वास्तवमै सफल व्यक्ति बन्ने हो भने यो चारवटा चिज हाम्रो जीवनमा हुन जरुरी छ।
र ग्रेट लिडर दार्जिलिङको लिडर्सहरू हुनुहुन्छ।
यो चारवटा चिज, जस्तै एउटा व्यक्तिको म नाम लिइहाल्छु,
यस्ता हुनुहुन्छ।
वारेन बफेट। हजुरहरूले जतिजनालाई थाहा छ, ओके, छैन, अध्ययन गर्नुहोला। वारेन बफेट सेयर मार्केटका बादशाह भनेर चिनिन्छ। उहाँलाई हेर्नुहोला, उहाँसँग यो चारवटै चिज छ। बिल गेट्स, उहाँसँग यो चारवटै चिज छ। अम्बानी, के अम्बानी भनिन्छ, मुकेश अम्बानी, चारवटै चिज छ। विनोद चौधरी, चारवटै चिज छ। सिजीका मालिक, 6 महिना आकाशमा उड्नुहुन्छ उहाँ, 6 महिना धरतीमा टेक्नुहुन्छ। टाइम फ्रिडम भएन उहाँको लागि, र पनि गरिब हुनुहुन्न त। हामी त 12 महिना घोटिनुपर्छ, खोइ पैसा, खोइ खोइ पैसा।
Surendra sir, happy good morning.
तर पैसा कमाउँदैमा मान्छे आर्थिक स्वतन्त्र हुँदैन।
Sabin sir, हजुरलाई पनि धन्यवाद।
पैसा नकमाउने नेपालीहरू एकदमै कम हुनुहुन्छ।
Happy good morning.
नेपाली भाषी संसारमा जति नेपालीहरू छौँ, हामी हरेक नेपालीले पैसा कमाएको छ। त्यही भएर त हेर्नु होला, संसारमा मागी खानेको सङ्ख्या नेपालीहरूकै कम छ, एक दुईजना होला कतै कतै, होइन भन्नु त, हो कि होइन? विश्वमा हेर्नु होला, नेपालीहरू मागेर खाँदैन। अति नै भयो, अति नै भयो भने मात्रै। परतिर गएर त फेरि ज्याला मजदुरी गरिहाल्छ उनीहरू। हरेक नेपालीले पैसा कमाएको छ, तर मानिस पैसा कमाउँदामै धनी हुँदैन। पैसालाई बचाउन जान्नुपर्छ र बचाएको पैसालाई पुनर्लगानी काहीँ न काहीँ इन्भेस्ट गर्नुपर्छ र त्यो इन्भेस्टबाट आएको जुन इन्कम हुन्छ त्यसले मात्रै तपाईँलाई चाहिने सोफा, महँगा महँगा जुत्ता किन्नुपर्छ। नत्र हामी के गर्छौँ, स्यालेरी आउँछ, घर आइपुग्दाखेरि 75% स्वाट, घर आइपुग्दा 75% बजारमै सिद्धिन्छ। किनभने 3 महिना अगाडि किनेको भेस्ट घरमा छ, कति राम्रो छ, तर ठ्याक्कै आँखाले देख्छ नि घरको भेस्ट बिर्स्यो, किनिगयो, किनकि स्यालेरी आएको छ नि त, होइन? हरेक नेपालीसँग पैसा छ, तर बचाउन जानेन, त्यही भएर ऊ गरिब छ। यो मेरो भोगाइ हो, देखाइ हो। म खुद आफू पनि त्यस्तै थिएँ, तर म चेन्ज हुँदैछु। इजरायल देशको बारेमा तपाईँहरूलाई थाहा छ, इजरायलीहरू संसारकै धनी व्यक्तिमा पर्छन्, हेर्नुहोस्। तर इजरायलमा कतिजना जानुभएको पनि होला, मैले सुनेको छु, देखेको त छैन। आफूले खाँदै गरेको पाउरोटी खस्यो भने टिपेर फेरि खान्छन् उनीहरू, तर हामी खस्यो भने टिप्छौँ? टिप्दैनौँ, किनकि हामी सम्पन्नशाली छौँ, आर्थिक स्वतन्त्र छौँ, किन टिप्नु पर्यो, होइन? तर आमा बुबाहरू टिप्नुहुन्थ्यो। हेर्नुहोस्, घरमा लुगा राख्ने ठाउँ छैन, जुत्ता राख्ने ठाउँ छैन, तर लुगा आएको आए, जुत्ता आएको आए, आमामामा पैसा छैन, फेरि डिएक्सनको प्रोडक्ट किनौँ न भन्दा आमामा यस्तो महँगो, है, आमामा यस्तो महँगो। हेर्नुहोस्, जसले तपाईँ हाम्रो हेल्थलाई बनाउँछ, जुन चिजले तपाईँ र मलाई दीर्घजीवी बनाउँछ, जुन चिजले तपाईँ र मलाई वीर गोर्खाली बनिरहनको निम्ति साथ दिन्छ, त्यो चिज महँगो लाग्छ। तर जुन चिजले तपाईँ र मेरो जिन्दगी नष्ट गर्छ, त्यो चिज कहिल्यै बार्गेनिङ नगरिकन कसैले देख्छ कि साउजी अलिक छिटो दिनु न भनेर कागजमा ऱ्याप गरेर दिनुहोस् है, कागजमा ऱ्याप, सर्ट लगेर तन्काइहाल्छौँ, होइन भन्नुहोस् त? जुन चिजले जिन्दगी नष्ट गर्छ, जुन चिजले इज्जतै फालिदिन्छ, त्यस्तो चिज खोजिकन हामी बिना बार्गेनिङ, रक्सीको बार्गेनिङ गरेर सुन्नु भएको छ कि? सुन्नु भएको छ? चुरोटको बार्गेनिङ गरेर सुन्नु भएको छ कि? तर दुध किन्न गयो भने त पानी मिसाएको छ कि छैन भनेर सोध्छौँ अरे के? दुध किन्न गयौँ भने पानी मिसाएको छ कि छैन भनेर सोध्छौँ अरे, रक्सी किन्यौँ भने चाहिँ पानी मिसाएरै खान्छौँ अरे, होइन भन्नुहोस् त? अनि हामी फेरि कसै कसैसँग बोल्नु पर्यो, भन्नु पर्यो, धामस दिनु पर्यो भने ओइ मलाई डोमिनेट नगर, 21औँ शताब्दीको एजुकेटेड पर्सन हुँ म, सचेत नागरिक हुँ म भन्छु, होइन भन्नु त? 21औँ शताब्दीको सचेत नागरिक हुँ म, के ठानेको छस्? तर हामी के गर्छौँ, दुधमा पानी मिसाएको छ कि छैन भनेर सोध्छौँ, त्यहाँसम्म त सचेत छौँ, तर रक्सीमा पानी मिसाई मिसाई खान्छौँ। अब के भयौँ? अचेत भयौँ, होइन भन्नुहोस् त? हाम्रो समाजमा म्याक्सिमम पर्सन्सहरू यसो गर्नुहुन्छ। यदि कसैलाई घोच्यो भने नरिसाइदिनु होला है, किनकि सत्य तितो हुन्छ, तितो भएर के गर्नु, सत्य सत्य नै हुन्छ। मैले जानेको कुरा सेयरिङ गरेको मात्रै हो। यदि तपाईँसँग त्यो ह्याबिट छ यदि कसैसँग भने क्रमशः बिस्तारै डिएक्सनको कफी बढाउँदै जानुहोला, अनि त्यो अल्कोहल आफै घट्दै जान्छ। यदि साँच्चै नै छिट्टै घटाउन चाहनुहुन्छ भने त्यो अल्कोहलमा डिएक्सनको कफी सर्रै हाल्नुहोस्, एक गिलास सट्टै पिउने बानी बसाउनुहोस्। अलि पछाडि अल्कोहलको बास्ना कम कम, स्वाद कम कम, डिएक्सनको बास्ना र स्वाद बढी बढी हुँदै जान्छ र 21 दिन कन्टिन्यू गर्नुहोस् त तपाईँको जिब्रोले कफी मात्रै माग्छ, अल्कोहल भुल्छ। यो सत्य कुरा प्र्याक्टिस गरेर हेर्नु न। यदि तपाईँलाई जीवन परिवर्तन गर्ने इच्छा छ भने, यदि तपाईँलाई जीवन परिवर्तन गर्ने इच्छा छ भने, यदि तपाईँलाई तपाईँकी आमाले साँच्चै प्रेम गर्नुहोस् जस्तो लाग्छ भने, यदि तपाईँलाई तपाईँको श्रीमतीले साँच्चै आदर गरून् जस्तो लाग्छ भने 21 दिन मैले भने जसरी प्र्याक्टिस गर्नुहोस्, तपाईँको जिब्रोले अल्कोहलको स्वाद, अल्कोहलको गन्ध खोज्दैन, कफीको स्वाद र गन्ध खोज्छ। कोसिस गरेर हेर्नुहोस्। मैले भनेको कुरा सत्य हो कि होइन विश्वास नगर्नुहोस्, अभ्यास गर्नुहोस्। यदि सत्य रहेछ भने त्यो दिन मेरो नाममा मनमनै धन्यवाद दिनुहोस्, सत्य लागेन भने झुट बोलेछ भन्नुहोस्। तर बिचबिचमा अल्कोहल मात्रै स्वाट्टै पार्दै अनि फेरि कफी र अल्कोहल पनि मिसाउँदै स्वाट्टै पार्दै गऱ्यो भने हुन्न है। फेरि 21 दिन तपाईँले एकदमै तपाईँभित्र भएको गडलाई, आत्मालाई नछल्दिनु होला। मलाई त छल्न सकिहाल्नुहुन्छ नि, होइन? यस कारणले संसारमा रक्सी धेरै खाने मान्छेले अवार्ड पाएको छ र छ? तास खेलेर जहिले जित्ने मान्छेले अवार्ड पाएको छ? छैन नि। यस्तो यस्तो कम्पिटिसन हुन्छ वर्ल्डमा, तर रक्सी धेरै खाएर धेर मात्नेको कम्पिटिसन किन हुँदैन? किन हुँदैन भन्नुहोस् त? अनि जे जेमा कम्पिटिसन हुँदैन, वर्ल्डले मान्यता दिँदैन, त्यही त्यहीमा हाम्रो कम्पिटिसन चाहिँ किन? किन? आमामामा साथी, मैले त हिजो 5 बोतल हानिदिएको केही भएन यार, क्या दामी गफ गरिरहेको हुन्छ नि, होइन भन्नुहोस् त? चोकमा म यस्तो मातेर गएको थिएँ हौ, मेरो श्रीमतीले त केही भनेन, डराएछ नि मसँग त आजकल। म धेरै सुनेको छु नि, धेरै सुनेको छु यस्तो कुराहरू। आफूले आफूलाई वीर गोर्खाली ठाने हो, हो। दुःख लाग्छ, किनभने विश्वको इतिहास पढ्छु, इतिहास पढ्दै जाँदा गर्व लाग्छ। पोकल्यान्ड टापुको युद्धको बारेमा अध्ययन गर्छु, वीर गोर्खालीले राखेको नाम एकदमै गर्वले आँसु आउन खोज्छ है। त्यो बोल्दा नै, त्यो सुन्दा, त्यो पढ्दा नै आङ जिरिङ्ग हुन्छ। त्यति धेरै राम्रो नाम राखेको यो नेपालीहरूले विश्वमा, तर अहिले कागजमा मात्रै सीमित छ। तपाईँ र मलाई कमजोर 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 बनाउँदै लगिएको छ। कसले? त्यो बिस्तारै हामी जान्नेछौँ। स्वास्थ्य स्वतन्त्रता, आर्थिक स्वतन्त्रता र नैतिक स्वतन्त्रता र समय स्वतन्त्रता, यो चारवटा स्वतन्त्रता यदि हामी चाहन्छौँ भने यो चारवटा स्वतन्त्रता बिना सफलता असम्भव छ। लेखेर राख्नुहोस् आफ्नो डायरीमा। यो चारवटा स्वतन्त्रता यदि तपाईँले पाउनुभयो भने तपाईँ मरेर गए पनि आउने पिँढीहरूले तपाईँबाटै स्वतन्त्र बन्न अनि सफल बन्न सिक्नेछन्।
हामीले गौतम बुद्ध भन्छौँ, जिजस क्राइस्ट होइन, विभिन्न अब हामी मान्छौँ नि, उहाँहरूसँग यो चारैवटा स्वतन्त्रता थियो। यो चारवटा स्वतन्त्रताको निम्ति हामीले अभ्यास गर्नुपर्छ। यो चारवटा स्वतन्त्रता त्यत्तिकै पाइँदैन। भाषण गर्न सजिलो हुन्छ, कपीमा लेख्न सजिलो हुन्छ, किताबमा लेख्न पढ्न सजिलो हुन्छ, तर यो चार किसिमका स्वतन्त्रता प्राप्तिको निम्ति मेहनत गर्नुपर्छ, इमान्दार बन्नुपर्छ, लगनशील हुनुपर्छ, धैर्यवान हुनुपर्छ, अनि धेरैभन्दा धेरै लालछनाहरू, आरोप प्रत्यारोपहरू खप्नुपर्छ। हिम्मत छ? हिम्मत छ? छ? छ भने सक्नुहुन्छ। फल्नाले के भन्ला भन्ने सोच्नुभयो भने घरबाट बाहिर निस्किन सक्नुहुन्न तपाईँहरू। श्रीमतीले मार्ली, भरे आयो भने रिसाउला भन्नुभयो भने श्रीमानज्यूहरूले पनि सफल बन्न सक्नुहुन्न रहेछ। हेर्नुहोस् त, भरे आइएर त तेरो खुट्टा भाँचिदिन्छु भनेर श्रीमानहरूले भन्नुहुन्छ नि श्रीमतीहरूलाई, होइन? मैले सुनेको छु। अनि उहाँहरूले के गर्नुहुन्छ भने खुट्टा भाँचिदियो भने त आमा होस् जान्न भनेर जान्नुहुन्न हो कि होइन? तर एकपटक गएर आउनुहोस् त, खुट्टा भाँच्नु हुँदो रहेछ कि भाँच्नु हुँदो रहेछ, ट्राई त गर्नुहोस्, त्यो पनि अभ्यास हो नि, त्यो पनि अभ्यास हो नि। तपाईँ कुन वेमा हुनुहुन्छ, तपाईँको उद्देश्य के हो, तपाईँको काम के हो, त्यो चाहिँ सही हुनु पर्यो। त्यसपछि तपाईँ जानुहोस् आउनुहोस्, खुट्टा भाँच्नुहुन्छ कि भाँच्नुहुन्न हेरौँ त। तर भाँच्नु साँच्नु छैन। राम्रो काम थियो, राम्रो उद्देश्य थियो, राम्रा साथीभाइ थिए त्यहाँ, राम्रो छलफल हुनेवाला थियो त्यहाँ, तपाईँको लाइफ बन्नेवाला थियो। तर श्रीमान बिचराले बुझेकै छैन, नबुझेको श्रीमानले तेरो खुट्टा भाँचिदिन्छु भन्दैमा जानै छोड्यो। बिचरा उहाँले त बुझ्नु भएको छैन नि त। एक दुईचोटि जानुहोस् आउनुहोस्, उहाँलाई पनि लिएर जानुहोस्, अनि जा बुढी जा, जा जा राम्रो छ भन्ने दिन आउँथ्यो होला नि। यो सबैको सुरुमा यस्तै हुन्छ, स्टार्टिङ फेजमा जे काममा पनि सुरुवातमा यस्तै हुन्छ। मेरो पनि त्यस्तै थियो। अब डिएक्सनमा बोल्नुपर्ने है फोनमा, केटाहरूको मात्रै फोन आउँदैन नि त, केटीहरूको पनि आउँछ होइन, लेडिज भोइस। फेरि के हुँदो रहेछ भने पानी अलिक बढी पिउनुहोस् है, स्पिरुलिना चाहिँ 12-12वटा खानुहोस्, अनि त्यो आरजिएल खानुभएको छ कि छैन, किन नखानु भएको, खानुपर्छ त त्यस्तो चिज भनेर गफ गरेको श्रीमतीले सुन्दै रहेछिन्। यसले मलाई चाहिँ अहिलेसम्म स्पिरुलिना खा पनि भनेको छैन, होइन, मलाई चाहिँ अहिलेसम्म आरजिएल खा भनेको छैन। अनि फेरि अब हामी लिडर्स बिजनेस गर्ने मान्छे मुसुक्क हाँसेरै बोल्नु पर्यो, नरम बोल्नु पर्यो, मिठो बोल्नु परेन। मसँग चाहिँ यति मिठो बोल्दैन होइन, मलाई चाहिँ यसले यत्रो टाइम फोन पनि गर्दैन, तर 10 मिनट लाग्छ सम्झाउन होइन। उसले उताबाट अब यस्तो यस्तो भयो, यो खाएको यता डायरिया चल भन्छ, के भन्छ, अब त्यसलाई सम्झाउँदा गर्दा फोनमा कहिले कहिले आधी घन्टा पनि बित्छ। हेर्नुहोस्, अब श्रीमतीलाई उता अर्कै पिर होइन, अर्कै पिर, आफूलाई यता अर्कै पिर, म चाहिँ कहिले डायमन्ड हुने, कहिले क्राउन एम्बेसेडर हुने, कहिले म एक्सपोर्ट हुने होइन, आफूलाई उता अर्कै चिन्ता छ, श्रीमतीलाई यता अर्कै चिन्ता। सत्य कुरा मेरै जीवनमा घटेको घटना मैले बताइदिएको, मेरै जीवनमा घटेको घटना। हजुरहरूकोमा घट्नै बाँकी होला, मेरोमा त घटिसक्यो। अनि अब के गर्ने? कुनै कुनै कसै कसैको श्रीमतीहरूले त सिधै आएर भनिदिइहाल्छन्, गरिदिइहाल्छन् है। कसै कसैको श्रीमतीहरू चाहिँ यहाँ भित्र जलिसके तर बोल्दैनन् क्या, हो कि? यहाँ भित्र सकिसक्यो बोल्दैनन्, तर त्यस्तो चाहिँ डेन्जर हुन्छ नि, त्यस्तो डेन्जर हुन्छ। अब गर्ने के? मेरो आफ्नै स्पोन्सर लेडिज हो, म उहाँलाई आमा मान्छु, अहिले पनि मान्छु, जिन्दगीभर मान्छु, बहिनी हो उमेरमा, उइसाउने शङ्का हो सुरुमा है, सुरुमा कसरी सम्झाउँ गाह्रो भयो। पछि बाइक किन्यो, अब बाइकमा त केटा पनि हालेर हिँड्नु पर्यो, केटी पनि हालेर हिँड्नु पर्यो, बुढी पनि हालेर हिँड्नु पर्यो, बुढो पनि हालेर हिँड्नु पर्यो, कथाले मागेपछि त गर्नु पर्यो नि। अब त्यहाँ पनि गाह्रो। अब श्रीमतीलाई सँगै हालेर हिँडौँ भने पेट्रोल खर्च एक्लै बिहोर्नु पर्ने, अब कोही बिजनेस पार्टनरलाई हाल्यो भने त आधी बिगर्छ नि त। सुरु सुरुमा त हामीसँग पनि त इन्कम कम हुन्छ नि, हो कि होइन? हामीले त्यो पनि सोच्नुपर्छ। तर घर पनि चलाउनु, छोराछोरी पनि पढाउनु, पेट्रोल पनि बचाउनु त पर्यो नि त, होइन? तर त्यो पनि नबुझिदिने है, गाह्रो हुन्छ सुरुमा हेर्नुहोस्। तर पछि आफ्नो व्यवहारले जित्नुपर्छ। जहाँ गए पनि घर आइदिए हुन्थ्यो श्रीमतीहरूको यो एउटा चलनै हो है। मेरी आमा पनि बुवाको श्रीमती हो, मेरो श्रीमती मेरै श्रीमती हो, होइन? के भन्नुहुन्छ अरे श्रीमतीज्यूहरूले भने, मेरो श्रीमान टाढा गइदियोस्, ठुलो मान्छे बनेर धेरै कमाएर आइदियोस्, तर मलाई छोडेर कहीँ पनि नगइदियोस् भन्नुहुन्छ अरे। हो कि होइन? अब मेरो आमाले पनि त्यही भन्नुहुन्थ्यो, मेरो मिसेसले पनि त्यही सबै बेला त्यही। त्यसरी पनि हुन्छ ठुलो मान्छे, हुन्छ हुन्छ हुँदैन नि। अनि हामी चाहिँ के गर्नु, गाह्रो हामीलाई भयो भएन सर, भयो नि। ल हेर्नुहोस् त, यता गऱ्यो छैन उता गऱ्यो छैन, कमाउनु पर्यो, अब कसरी कमाउने, टाढा जानु पनि दिँदैन, ठुलो मान्छे बनेर आइदियो हुन्थ्यो भन्छ, बेलुका टुप्लुक्कै घर आइदिनु पर्ने हुन्छ उहाँहरूको सिद्धान्त अनुसार, हो कि होइन? तर यो बिजनेस त्यस्तो बिजनेस होइन नि त। यो बिजनेस त वास्तवमा एउटा राम्रो खतरा धामीकै जस्तो बिजनेस हो। ढ्याङ्ग्रो ठोक्ने धामी है, के भन्छ नि, सभ्य भाषा हो कि असभ्य हो, मैले धामी भने, धामी झाँक्री। अरू तपाईँको गाउँमा धामी जानुभयो झाँक्री, खतरा भनेको छ नि सबैले होइन? अनि त्यहाँ भनेको कुरा सबै मिल्यो भने अब अर्को गाउँकोले तपाईँकैबाट उठाएर लान्छ कि उसलाई, है? उसलाई आफ्नो घर फर्केर आउन महिनौ दिन लाग्न सक्छ क्या, जान्ने भएपछि, हो कि होइन? ट्यालेन्ट भएपछि। डिएक्सनमा पनि त्यस्तै हो, तपाईँ जति ट्यालेन्ट बन्दै जानुहुन्छ, पपुलर बन्दै जानुहुन्छ, राम्रो इन्कम ग्रोथ गर्दै जानुहुन्छ, तपाईँको डिमान्ड बढ्दै जान्छ, अनि तपाईँ महिनौ दिन लाग्न सक्छ फर्किनलाई। श्रीमतीहरू त्यतिखेरसम्म धैर्य गर्न सकेनन् भने त आउँदा त घरमा चाबी हुन्छ होला, उराठ लाग्दै हुन्छ होला झार जङ्गल आँगनभरि, होइन? तर हामीले बुझाउनुपर्छ, म कुन व्यवसाय गर्दैछु, मेरो सङ्गत कस्तो छ, हिजो रक्सी खान्थेँ भने आज खाँदैछु कि छुइनँ, होइन? उहाँहरूले हेर्नुहुन्छ नि, हिजो कुन भाषा प्रयोग गर्थेँ, ओ सोल्टी ओ सोल्टिनी भन्थेँ, आज म म्याडम मिस भन्न पो थालेँ कि, त्यहाँ पनि त उहाँहरूले विचार गर्नुहुन्छ होला नि, हो कि होइन? म हिजो बुक पढ्दिनँ थिएँ, आज बुक पढ्दैछु कि, त्यहाँ पनि त उहाँहरूले ख्याल गर्नुहुन्छ होला नि। श्रीमतीलाई तपाईँको व्यवहारले जित्नुहोस्, श्रीमानलाई तपाईँको व्यवहारले जित्नुहोस्। अब त्यति गर्दा त पक्कै पनि बुझ्नुहुन्छ होला नि, तर त्यति गर्दा पनि बुझ्नु भएन भने तपाईँको उद्देश्य त पुरा गर्नु छ। तपाईँ पनि मान्छे हो, आफ्नो इच्छा पुरा नगरी मर्नु हुँदैन हेर्नुहोस्, तर तपाईँको कर्म असल हुनुपर्छ। त्यति गर्दा पनि बुझ्नुहुन्न, अति गर्नुहुन्छ, अति गर्नुहुन्छ भने उद्देश्य चाहिँ चेन्ज नगर्नुहोस्, बाटो चेन्ज गर्नुहोस्। कमिलाले हिँडिरहेको ठाउँमा एउटा ढुङ्गा राखिदिनुहोस् त, उसले बाटो चेन्ज गर्छ तर उद्देश्य चेन्ज गर्दैन। अब बाटो चेन्ज गर्नुको लागि विभिन्न उपायहरू छन्, बुझिसक्नु भएको छ तपाईँहरूले, व्यवहारिक हुनुहुन्छ होइन?
डिएक्सनको साबुनले मुख।
तर नडराउनुहोस्, अगाडि बढ्नुहोस्, सक्सेस बन्नुहुन्छ। त्यसको निम्ति चाहिन्छ सक्सेस बन्नको निम्ति यो चारवटा चिज, र यो चारवटा चिज तपाईँमा डेभलप गर्नको निम्ति अभ्यास गर्नुपर्छ। त्यो अभ्यास अन्तर्गत पर्छ पहिलो नम्बरमा नियरेस्ट एन्ड डियरेस्ट पर्सन। तपाईँको कुरा तपाईँलाई अति नै प्रेम गर्ने नजिकको मान्छेले नै पत्याउँदैन। किन पत्याउँदैन? घरका मुर्गा दाल बराबर, पत्याउँदै पत्याउँदैन।
फोनकै भिडियो गरेको माथि।
पहिला श्रीमतीले पत्याउनुहुन्न या श्रीमानले पत्याउनुहुन्न, बिहे गर्नुभएको छैन भने बुवाले पत्याउनुहुन्न, आमाले पत्याउनुहुन्न, दाइले पत्याउँदैन, भाइले पत्याउँदैन। तपाईँको बिजनेस बाहिरबाटै सुरु गर्नुपर्ने हुन्छ डिएक्सनमा, किनभने यो चिज अर्ग्यानिक छ, यो चिज कुलिङ फ्रिजिङ सिस्टम अन्तर्गत अथवा काँचो प्रविधि भन्छ। प्रविधि फरक छ, हेर्नुहोस्। आर्टिफिसियल त आर्टिफिसियल हो, यो डिएक्सनको प्रोडक्ट छ नि, आर्टिफिसियल हो, प्राकृतिक हो त होइन।
तर सिस्टम चाहिँ यसलाई जो निर्माण गर्ने सिस्टम चाहिँ नेचुरल छ। त्यो चाहिँ अध्ययन गर्नु होला है, हजुरहरूले थाहा पाउनुहुन्छ। अनि यस्तो चिजको बारेमा बल्ल बल्ल त मैले बुझेको छु, मेरो श्रीमतीले बुझ्छिन् त, बल्ल बल्ल त हजुरले बुझ्नु भएको छ, हजुरको श्रीमानले बुझ्नु होला नि त। अनि किन रिसाउनु? तपाईँले बुझ्न कति समय लाग्यो? तपाईँलाई सुरुमा जुन साथीले भन्यो भन्ने बित्तिकै बुझेको हो र? अनि तपाईँले आज बुझ्ने बित्तिकै अनि तपाईँको कुरा चाहिँ अर्कोले बुझिदिइहाल्नु पर्ने हो कि होइन भन्नु त? बुझिदिइहाल्नु पर्ने। तपाईँमा चाहिँ धैर्यता छैन। तपाईँलाई बुझाउने साथीले कति महिना वेट गर्यो होला, फलो गरिरह्यो नि। हामीमा चाहिँ खोइ त, हामी चाहिँ अहिले भन्यो अहिले बुझेन भने यस्ता मुला डिएक्सन जति गरे पनि हुँदैन, कतिजनालाई भनिसके पत्याउँदै पत्याउँदैन, अनि निराश हुन्छ। थोमस एल्भा एडिसनले एउटा बल्ब बाल्नको निम्ति 999 पटक प्रयास गर्नुभयो भनेर फेरि हामीले पढ्छौँ, हो कि होइन? पढाउँछौँ पनि। थोमस एल्भा एडिसनले एउटा बल्बमा बिजुली बाल्न, आगो बाल्नको निम्ति 999 पटक प्रयास गर्नुभयो, हजारौँ पटकमा बल्यो भनेर पढ्यौँ, पढाउँछौँ पनि। तर हामी चाहिँ तिनजना साथीलाई भनेको टेर पुछार लाएनन्, यस्तो मुला काम हुँदैन भन्छौँ, फेरि जान्छौँ। अनि फेरि बोल्नु पऱ्यो भने थोमस एल्भा एडिसनकै उदाहरण दिन्छौँ, फेरि अरूलाई सिकाउनु पऱ्यो भने, हो कि होइन? अनि हामी कस्तो एजुकेटेड पर्सन। त्यही भएर हामी वास्तवमा सक्सेस नबनेका रहेछौँ। पैसा भएर पनि अनसक्सेस, वीर गोर्खालीका सन्तान भएर पनि अनसक्सेस, अनि जहिले दुःख अनि पीडा, भाग्यलाई दोष्यो, बाउलाई दोष्यो, आमालाई दोष्यो, कस्तो घरमा जन्मेछु भन्यो, कस्तो देशमा जन्मेछु भन्यो, कस्ता नेताले चलाएको देश भन्यो, गतिलो चाहिँ आफै छैन। छ? छ? यस कारणले हामी बदलिनुपर्छ। संसार बदल्नु छ, सुरु आफैबाट हुनुपर्छ। 1000 माइल टाढा पुग्नु छ, पहिलो कदम उठाउनै पर्छ। आजको दिनबाट तपाईँहरूले अब भुटेको मकै चपाउन सुरु गर्नुपर्छ। आजको दिनबाट तपाईँहरूले उसिनेको सिस्नोको, सरी, उसिनेको इस्कुसको फल अथवा जरा खानै पर्छ। आजबाट तपाईँहरूले सिस्नोको सुप बनाएर खानै पर्छ। सिस्नोको झोल खान लाज लागे सिस्नोको सुप बनाउन के फरक पर्छ? हो कि होइन? हो कि होइन? सुप बनाएर खाइदिउँ न, कस्तो मजा आउँछ होइन? एकजनाको श्रीमानले अफिसबाट आउँदाखेरि श्रीमतीले चाहिँ फर्सीको तरकारी पकाएर राखेको रहेछ। अनि यसो हेरेछ, हाकिम थियो होला सायद त्यो साथी है, हाकिम अलिक मिठो मिठो खान मन लाग्छ नि हाकिम भएपछि होइन। के को तरकारी पकाएको? फर्सीको पकाएको नि हजुर। यस्तो फर्सीको तरकारी पनि कोही खान्छ भनेर उहाँले खानु भएन रहेछ। श्रीमानले खाना खानु भएन भने श्रीमतीलाई क्या मजा आउँछ हो? भएन नि, निन्द्रा लाग्दैन नि, हो कि होइन? नमज्जा लाग्छ नि, नमज्जा लाग्यो, उहाँलाई पनि मतलबै भएन हाकिमज्यूलाई। भोलिपल्ट फेरि अफिस जानुभएछ। अफिसबाट आउँदाखेरि एउटा साथीले, अरे यार अस्ट्रेलियाबाट पठाइदिएको पम्किन्स जुस छ क्या मसँग, आइज न टेस्ट गर। खाएको त कम्ती स्वादिलो रहेन रहेछ। अनि घरमा आएर श्रीमतीलाई भन्छ, ओइ पम्किन्स जुस बना न यार, मेरो साथीकोमा खाएको है त्यो पम्किन्स जुस कस्तो मिठो हुँदो रहेछ भनेछ श्रीमतीलाई। त्यो जुस सुस त मलाई थाहा छैन, अब तरकारी हिजो पकाएको फ्यालिहाल्यो, अब के को जुस बनाउनु भनेर श्रीमतीले भनेपछि, के को तरकारी पकाएको थिइस् अरे? त्यही फर्सीलाई पम्किन्स त भन्छ नि श्रीमतीले भनेपछि। अनि झसङ्ग भएछ अरे क्या। हेर्नुहोस्, अब पम्किन्स भनेपछि चाहिँ वाउ कस्तो इन्टरनेसनल फल भनेर खायो अरे, तर श्रीमतीले पकाएको फर्सी चाहिँ खाएन भनेपछि हामी कस्तो एजुकेटेड, हामी कस्तो एजुकेटेड त भन्नु त। ए बाबा, भटमास भुटेर खान अल्छी लागे, भुटेर पिसेर सातु बनाएर खान त जाँगर चल्छ होला नि। त्यसमा पनि तपाईँ हामीले के मिसाउने, त्यो पनि मिसाउन त केही मिसाउन, मजाको चिज मिसाउन होइन, तरिका छ तर जाँगर छैन। हाम्रो जाँगर खत्तम भइसक्यो। अनि यी सारा चिजहरू हामीले अभ्यास गर्दै गयौँ भने हामी स्वतन्त्र हुन सक्छौँ अनि हामी सफल बन्न सक्छौँ। हाम्रो नैतिकतामा पनि गिरावट आएको छ। आफ्नो नैतिकतालाई माथि उठाउनको निम्ति अनुशासित बनौँ।
I love फर्सी अरे, के त हेर्नु, I love फर्सी।
अनि हामी समय छैन, समय छैन, समय छैन भन्छौँ होइन, समय छैन भन्छौँ।
तर त्यो समय कहाँ सदुपयोग गरिरहेछौँ, त्यतातिर पनि ध्यान दिउँ, होइन? कस्तो कुरा गर्नमा समय सदुपयोग गर्दैछौँ, कस्तो काम गर्नमा समय सदुपयोग गर्दैछौँ। बाजेले पनि समय छैन भने हजुर बुवाले पनि त्यही भन्नु, हामी पनि त्यही भन्दैछौँ, तर हामी सक्सेस किन हुँदैनौँ त? त्यति बिजी हो हामी, समय छैन। अनि त्यति बिजी हो भने केमा बिजी हो त? यसकै लागि बिजी त होला नि हामी, होइन? तर खोइ त फेरि आर्थिक पीडा छ। समय चाहिँ कहाँ गयो त? बिलगेट्ससँग पनि 24 घन्टा, हामीसँग पनि 24 घन्टा, तर समय छैन भन्न छोड्दैनौँ, तर हामी के छैनौँ? सक्सेस छैनौँ। त्यस कारणले हामीले समय कसरी झिक्ने भन्ने विषयमा पनि डिएक्सएनले तपाईँहरूलाई धेरै धेरै फर्मुलाहरू दिन्छ। डिएक्सएनबाट तपाईँले हजारौँ घन्टा बनाउन सक्नुहुन्छ आफ्नो लागि एक दिनमा, है। अब कुनै दिन बिजनेस लिडरसिप ट्रेनिङ भन्छ, कुनै दिन लिडरसिप ट्रेनिङको आयोजना हजुरहरूले गर्नुभयो भने खास खास लिडर साथीहरूलाई ती कुराहरू हामीहरू भन्नेछौँ। मभन्दा पछाडि हाम्रो प्रमोद सरले पनि धेरै कुराहरू बिजनेसको विषयमा तपाईँहरूलाई भन्नुहुनेछ। र डिएक्सएन एउटा बिजनेस हो। हजुरहरू कतिजना नयाँ हुनुहुन्छ, के भन्नुहुन्छ कतिजना नयाँ अथवा गाउँतिर हजुरहरूलाई भने ए यो पनि व्यापारै त रहेछ नि, होइन? होइन, ए यो पनि त व्यापारै त रहेछ नि, अनि के जस्तो लाग्छ? के चाहिँ व्यापार होइन जस्तो लाग्छ त? सोध्नुहोस् त उहाँलाई, नरिसाउनुहोस् तर सोध्नुहोस् ल, ए के चाहिँ व्यापार होइन जस्तो लाग्छ तपाईँलाई? प्रश्न गरिदिनुहोस्। गभर्मेन्ट स्कुल व्यापार होइन गभर्मेन्टको, हस्पिटल व्यापार होइन गभर्मेन्टको, कसैले भैँसी पाल्नु व्यापार होइन, त्यो दुध बेचेर दुध दुहेर बेच्दैन उसले, कुखुरा पाल्नु व्यापार होइन। संसारमा सबैले बेच्छन्, कसैले ज्ञान बेचिरहेछ होइन, कसैले शिक्षा बेचिरहेछ, कसैले वस्तु बेचिरहेछ, कसैले सेवा बेचिरहेछ। संसार व्यापारले अडिएको छ होइन र? अनि हाम्रो चाहिँ ए व्यापार पो रहेछ भन्न खोजेको चाहिँ के? त्योभन्दा अगाडि नै तपाईँ र म यसरी कन्फिडेन्सका साथ जानु पर्यो कि डिएक्सएन मेरो बिजनेस हो, व्यापार हो, तर यस्तो बिजनेस हो, यस्तो व्यापार हो, इन्टरनेसनल मापदण्ड पुरा गरेको अन्तर्राष्ट्रिय बिजनेस हो, संसारले मानेको बिजनेस हो। यो चाहिँ आफूमा पहिला हुनु पर्यो। अनि उसले ए व्यापार पो भन्यो भने हामीलाई रिस उठ्दैन क्या, बिचरा थाहा रहेन रहेछ नि त। अँ त व्यापार त हो त, त्यसकै बारेमा भन्न आएको म तपाईँलाई, ल बस्नुहोस्, अनि सुरु हुन्छ कुरा। किनभने 18 वर्ष मैले काम गर्दाखेरि 18 वर्ष भयो, यस्ता धेरै कुराहरू मैले भोगेको छु, खपेको छु। यतिसम्म कि एक ठाउँ त मलाई त्यहाँको मान्छेहरूले सल्लाह गरेर आज कुन चाहिँ नेटवर्कर ठग आएछ, जुत्ताको माला लाउनुपर्छ है भनेर सल्लाह गरेर आएका अरे के उनीहरू। त्यतिखेर म नयाँ नयाँ थिएँ, सल्लाह गरेर आएको थिएँ। अनि पछि जब बस्नुभयो अनि मेरो कुराहरू सुन्दै जानुभयो, पछि उहाँहरूले फर्म ल्याउनु भएको छैन भनेर सोध्नुभयो। म फर्म बोकेर कहिले पनि हिँडिनँ। अनि मैले भने सम्बन्धित ठाउँमा फर्म पाइन्छ, त्यहाँ भर्नु होला। खोइ त योजना त ठुलै थियो नि उहाँहरूको, तर उहाँहरू सक्सेस हुनु भएन। किनभने डिएक्सएनको प्लेटफर्म गलत थिएन, मैले अनुहार नबिगारी बोल्न सकेँ यस कारणले, किनकि डिएक्सएनको प्लेटफर्म राइट छ अनि तपाईँको फेस पनि मुस्कान पनि राइट हुन्छ। जहाँ जुन प्लेटफर्म सही हुँदैन, जहाँ ठगको बासना बढी आउँछ, त्यहाँ बोल्दै जाँदा कि तपाईँको नाक खुम्चिन्छ, कि आँखा कस्तो हुन्छ, कि औँला भाँच्न थाल्नुहुन्छ, केही न केही बिगार हुन्छ क्या त्यहाँ। तर तपाईँ 100% राइट जग्गामा हुनुहुन्छ भने तपाईँको फेस, तपाईँको बडी ल्याङ्ग्वेज टोटल के हुन्छ, राइट हुन्छ। त्यो भएर कसैले पनि हामीमाथि नराम्रो व्यवहार गर्न सक्दैनन्। ओके सर, नेक्स्ट। पाँचवटा सूत्र मैले हजुरहरूलाई, सरी चारवटा सूत्र, मैले 5 लेखेको छु, चारवटा सूत्र। ओके, स्वास्थ्य स्वतन्त्रताका लागि प्रकृतितर्फ फर्कौँ है। अघिको जुन चारवटा चिज मैले हजुरहरूलाई त्यहाँ देखाएँ, स्वास्थ्य स्वतन्त्र, आर्थिक स्वतन्त्र, नैतिक स्वतन्त्र र समय स्वतन्त्र, यो चारवटा चिज प्राप्त गर्ने हो भने हामीले यो छवटा चिज मनन गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। नत्र त्यो पनि के हुन्छ, अघिको चारवटा चिज के हुन्छ भने अर्थपूर्ण रहँदैन।
अर्थपूर्ण रहँदैन। अब तपाईँ हामी वास्तवमै सफल व्यक्ति बन्ने हो भने अथवा यसलाई एभरग्रिन सक्सेस पर्सन है, सधैँभरि तपाईँ र म सक्सेस भइरहने हो भने, मानिसलाई सक्सेस बन्न त्यति गाह्रो छैन हेर्नुहोस्, तर भइरहन, टिकिरहन गाह्रो छ। यदि हामी वास्तवमै सक्सेस भइरहने हो भने त्यो अघिको चारवटा स्वतन्त्रता हामीलाई चाहिन्छ र त्यो चारवटा स्वतन्त्रता प्राप्त गर्ने बाटो भनेको चाहिँ हामी प्रकृतितिर फर्किनै पर्छ। बुझ्नुभयो कि अल्मलिँदै हुनुहुन्छ? मजा आइरहेको छ कि छैन? अल्छी लागेको छ?
No sir.
Okay, म तपाईँहरूलाई एउटा घटना सुनाउँछु। संसारमा छरिएर बसेका तमाम नेपाली भाषी साथीहरूको लागि म एउटा रोचक घटना सुनाउँछु।
The glass. यहाँ पर लगिदिउ न म पर।
कथा सुन्न त बच्चैदेखि मजा आउँछ नि हामीलाई, होइन? तर यो कथा होइन, घटना हो। म घटना सुनाउँछु। हामी वास्तवमा हामी नेपाली संसारमा बिजनेसम्यान भएर नचिनिनुको कारण तपाईँहरूले पत्ता लगाउनु भएको छ? संसारमा नेपालीहरू बिजनेसम्यान भनेर चिनिन्छन् र चिनिन्छन्? चिनिन्छन्? गायकले यस्तो गर्ने भने त आउँछ त है, म गायक पनि। संसारमा नेपालीहरू बिजनेसम्यान भनेर चिनिँदैनन्, संसारमा नेपालीहरू बहादुर भनेर चिनिन्छन्, हो कि होइन? बहादुर बनेर चिनिनु सही कुरा थियो, त्यसमा प्लस बिजनेसम्यान पनि थपिदिँदा चाहिँ के हुन्थ्यो? बहादुर बिजनेसम्यान भनेर चिनिन्थे भन्दा चाहिँ के हुन्थ्यो? केही हुन्थ्यो? बिग्रिन्थ्यो केही? तर बहादुर, अनि कसै कसैले त हामीलाई हेपेर ओइ बहादुर भन्छन् होइन भनेर कम्ती मन दुख्छ। तर बहादुर बिजनेसम्यान भनेर चिनिन तपाईँहरूलाई मन छ कि छैन? तपाईँको छोरा नातिलाई बहादुर बिजनेसम्यान, छोरी नातिनीलाई बहादुर बिजनेसम्यान भनेर संसारमा चिनाउनु पर्छ जस्तो लाग्छ कि लाग्दैन? लाग्छ नि। तर अहिलेसम्म हामी नेपाली भाषीहरू संसारमा बिजनेसम्यान भनेर चिनिएका छैनौँ। एक दुईजना कोसिस गर्दै हुनुहुन्छ, तर वर्ल्डमा नम्बर 1 बिजनेसम्यान भनेर कोही नेपाली पनि अहिलेसम्म मैले देखेको छैन, मैले पढेको छैन। तर बिजनेस भनेको यस्तो चिज हो कि यदि तपाईँ स्वतन्त्र र शक्तिशाली बन्न चाहनुहुन्छ भने तपाईँ बिजनेसम्यान हुनैपर्छ। मन परेन? परेन? ताली बज्दैन, यता ताली बजेन। Excuse me madam, excuse me, good, धन्यवाद। यदि वास्तवमा स्वतन्त्र र शक्तिशाली बन्ने हो भने बिजनेसम्यान हुनुपर्छ। तर संसारमा नेपालीहरू बिजनेसम्यान हुन नसक्नुको कारण म भनिदिन्छु, खुलासा गरिदिन्छु आज। ओके है, खुलासा गरिदिउँ। यहाँ आइहाल्यो, अब नबस्ने नहुने भने जस्तो कसैलाई भएको छ? छ भने आउनुहोस्, म डान्स गर्न सिकाइहाल्छु 2 मिनटमा। ओके, कुखुराको माउलाई एक दिन एउटा चल्लाले सोधेछ, मम्मी मम्मी ऊ त्यो आकाशमा उड्ने के हो भनेर। अनि आमाले भनिछिन्, चिल हो बाबु। अनि किन हामी चाहिँ त्यसरी उड्न सक्दैनौँ, हामी चाहिँ नउड्नु? अनि आमाले के भनिछिन् भने, कहाँ सक्नु, त्यसको जातै चिल, हाम्रो जातै कुखुरा, हाम्रो त खनी खुस्री गरेर खोजेर खाने जात हो, त्यो आकाशमा उड्ने जात हो, त्यो हुँदै नहुने कुरा त सोच्दै नसोच त भनेर आमाले बच्चालाई हप्काइन्। अनि बच्चा पनि चुप्प लाग्यो, होला त आमाले भनेको होइन। अनि ऊ पनि खनी खुस्री गर्यो, सबै खनी खुस्री गर्दै खाए गए, अगाडि बढे। अनि यङ हुन थाले, वयस्क हुन थाले। वयस्क हुँदै गएपछि स्याल ब्वाँसो भन्छ नि, फक्स, त्यसको चाहिँ आँखा पर्यो चल्लाहरूमा, ती वयस्क भए। अनि एक दिन के गरे, स्यालले ती चल्लाहरूलाई आक्रमण गर्दाखेरि ती कुखुरालाई, ती जब यङ भएका थिए त्यो प्रश्न गर्ने बच्चा, अनि आक्रमण गरेपछि उसका दाजुभाइ दिदीबहिनीहरू कोही कता भागे कोही कता भागे, त्यो प्रश्न गर्ने चाहिँ भागेको भागै छ, फक्स पछाडिबाट आएको आएकै छ।
है, भागेको भागैछ, ऊ फक्स स्याल आएको आएकै छ, समाउन समाउन आँटिसकेको थियो, आत्तिएर पखेटा हल्लाएछ उसले। त्यसपछि त्यो उडेछ, आत्तिएर हल्लायो, उड्यो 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 उड्यो, माथि गएर एउटा सिमलको रुख थियो, त्यो सिमलको रुखको हाँगामा बस्यो। तल हेऱ्यो, धेरै तल छ। अनि उसलाई अचम्म लागेछ, म कसरी आइपुगेँ? आमाले त हामी त खनी खुजुली गर्ने जात भनेको थियो, उडिँदैन, यत्रो उड्ने जातै होइन भनेको थियो, म कसरी आइपुगेँ? छक्कै परेछ त्यो। अनि फेरि उसलाई शङ्का लागेछ, होइन म कुखुरा होइन कि क्या हो, आमाले त झुट बोलेन कि क्या हो, शङ्का लागेछ। अनि त्यसपछि उसले स्टडी गरेछ। शङ्का लागेपछि छोड्ने आदत छ नि हाम्रो, तर शङ्का लाग्यो भने स्टडी गर्नुपर्छ अनि सफल भइन्छ। बुझ्नुभयो? हो, यहाँ पोइन्ट आउट गर्नुहोस्, यसलाई नोट गर्नुहोस्। शङ्का लागेपछि छोड्छौँ, तर अध्ययन गर्नुपर्छ, स्टडी गर्नुपर्दो रहेछ। सफल बन्ने व्यक्तिले यो गर्छ। अनि शङ्का लागेपछि उसले अध्ययन गर्यो। के अध्ययन गर्यो? उसले आमाको चुचो सम्झ्यो, आफ्नो चुचो हेऱ्यो, आमाको नङ्ग्रा सम्झ्यो, आफ्नो नङ्ग्रा हेऱ्यो, आमाको प्वाख सम्झ्यो, आफ्नो प्वाख हेऱ्यो, केही मिलेन। दाजुभाइ दिदीबहिनीको जिउडाल सम्झ्यो, आफ्नो हेऱ्यो, केही पनि मिलेन। लो, म त कुखुरा होइन रहेछु नि, म त उड्ने जातै पो रहेछु कि क्या हो। त्यहाँबाट उडेर हेऱ्यो, अर्को रुखमा गएर बस्यो, सक्सेस भयो। भएको रहेछ के भन्दा त्यो कुखुराको माउ ओथरा बस्दाखेरि कसैले एउटा अन्डा ल्याएर त्यहाँ राखिदिएको रहेछ। वास्तवमा त्यो अन्डा चिलको अन्डा थियो रहेछ, ऊ चिल नै थियो रहेछ, तर कुखुराको सङ्गतले ऊ के भएको रहेछ, कुखुरा भएको रहेछ। बुझ्नुभयो? आज हामी आम नेपाली भाषीहरू सक्सेस नहुनुको कारण, आम नेपाली भाषीहरू चाहिँ बिजनेसम्यान हुन नसक्नुको कारण भनेको हामी पनि वान टाइप अफ कुखुराको सङ्गतमा छौँ। हाम्रो समाजले हामीलाई जे सिकायो, हाम्री आमाले जे सिकाउनु भयो त्यही गऱ्यौँ, होइन? एउटा बच्चा माथि चढ्छ भने ए मर्छस् मर्छस् झर्छस् ओर्ली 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 आमाले भन्नुहुन्न। अनि बच्चा चाहिँ के सोच्दो रहेछ, माथि चढ्यो भने त मरिने रहेछ भनेर कोही पनि माथि चढ्न डराउँछौँ, हो कि होइन भन्नु त? माथि चढ्न डराउँछौँ, अनि त्यही भएर त घरदेखि बाहिर निस्किन डराउँछौँ त, होइन भन्नु त? हो, धेरै कारणहरू छन्, जसमध्ये एउटा कारण त्यो हो कि हामीलाई हाम्री आमाले नै गलत टिच गर्नुभयो, बिचरा आमालाई नै त्यही टिच गरिएको थियो। तर हाम्री आमाभन्दा त हामी एजुकेटेड छौँ नि। आमालाई दोस्नुभन्दा, बाबालाई दोस्नुभन्दा आफूले खोज्नु असल हुन्छ। त्यो भएर आजबाट हामी किन बिजनेसम्यान हुन सकेनौँ संसारमा? हामी नेपाली भाषीहरू खोजौँ, भेट्नुहुन्छ तपाईँहरूले रिजन, त्यस पछाडि अभ्यास गर्दै जाउँ, हामी अगाडि बढ्न सक्छौँ, सक्सेस हुन सक्छौँ। ओके, तपाईँ र म प्रकृतितिर फर्किनु छ भने प्रकृतितिर फर्किनको लागि जङ्गलतिर फर्केर पुग्छ र? हामी प्रकृति भन्ने बित्तिकै केलाई बुझ्छौँ भन्नुहोस् त? जङ्गल होइन, पहाड, ढुङ्गा, खोला, नाला, यिनीहरूलाई बुझ्छौँ नि होइन? हामीलाई पढाएको त्यही हो कि होइन भन्नुहोस् त? तर एउटा प्रकृति यो, यसलाई जहिले बिर्सिरहेको हुन्छौँ। यो प्रकृति हो, तपाईँ प्रकृति हो, प्रकृतिले दिएको उपहार हो तपाईँ, प्राकृतिक हो तपाईँ। हरेक मानिस प्राकृतिक हो। कसरी? यो पनि भनौँ नि है। मेरै उदाहरण दिन्छु, तपाईँहरूको दिन्न है। मेरो बुबाको शुक्रकीट र मेरी आमाको अन्डा, म त्यहीँबाट बनेको होइन र? मेरो बुबाको शुक्रकीट कुन मेसिनले बनायो, कसरी बनायो? प्रकृतिले दिएको चिज मेरो बुबाले खानुभयो होइन र? के खानुभयो? मकै, भटमास, सिस्नो, दही, मोही, यिनै खानुभएको कि होइन? जसबाट ब्लड बन्यो, वीर्य बन्यो, होइन भन्नुहोस् त? हो नि। मेरी आमाले पनि त्यही खानुभयो, त्यहीबाट के बन्यो? अन्डा बन्यो। अनि वीर्य र अन्डाको मिश्रण पछि म एउटा भ्रूण बने, एउटा सेल बने। त्यही सेल डेभलप हुँदै हुँदै म एउटा यम पृथक खनाल बने, हो कि होइन? ममा कुनै केमिकल मिसाइएको थियो र? थिएन नि।
सिङ्गो म प्राकृतिक उपहार हुँ, म प्रकृति हुँ। तर यो अर्ग्यानिक चिजलाई आज हामीले चाउचाउ जस्तो, कोक जस्तो, फेन्टा जस्तो, बर्गर जस्तो, के के जस्तो, के के जस्तो केमिकल जन्य चिज मिसाएर यो नेचुरल चिजलाई के बनायौँ हामीले? जिन्दगीमा कहिले निको नहुने।